कुम्भको छ, यो धारमा पनि कुम्भ हुँदैछ। पुस माघमा हजुरलाई पहिला पनि खतरा सरकार राजा र प्रजाको सम्बन्ध अब जोडिनुपर्छ। राजा र प्रजाको एकदम नजिकबाट सम्बन्ध जोडिनुपर्छ।
ले हामी जस्ता सोझा सान्ता नेपाली जनताहरूको त्यहाँ गएर भरम फैलाए। राजाले हामीलाई पढ्न दिएनन्, राजाले हामीलाई हाम्रो छोराछोरीलाई स्कुलको मुख देख्न दिएनन्, राजाले हामीलाई शासन गरे, हाम्रो छोराछोरीलाई बलात्कार गरे। के अहिले बलात्कार भइराखेको छैन? यो कुरा म क्वेसन गर्न चाहेँ। आज हिजोको दिनमा राजा रजौटाले यदि हाम्रो छोराछोरीहरूलाई पढाउन नचाहेको भए 850वटा स्कुल किन खोले, 43वटा विद्यालय के अरे हस्पिटल किन खोले, अनि 212वटा कल कारखाना उद्योग धन्दा किन खोले? कसको लागि खोलेका थिए? हाम्रै छोराछोरीहरूको लागि होइन, देशलाई आत्मनिर्भर बनाउनको लागि कल कारखाना उद्योग धन्दा खोलेका होइनन्। हिजोको दिनमा हामीलाई नेताहरूले ढुङ्गा फाल भन्यो, ढुङ्गा फाल्यौँ, यो मुर्दाबाद भन्न लगायो, मुर्दाबाद पनि भन्यो, तर हामी त्यो समयमा गलत थियौँ। हामी एकचोटि पञ्चायतकालका इतिहास पल्टाएर हेर्नुपर्ने जरुरी छ। हाम्रा राजाले कापी बनाउने, अनि त्यसपछि कपडा बनाउने, चप्पल जुत्ता बनाउने, टायर कारखाना, गाडी गुडाउने सबै कल कारखाना खोल्नु भएको थियो। आज सियो पनि बन्दैन यो देशमा, धागो पनि बन्दैन यो देशमा। कसले गरायो? यही राजनीतिक दलहरूले गरायो। तीन तीन दशकसम्म नेपाली काङ्ग्रेसले शासन चलायो, सबै कल कारखाना उद्योग धन्दा बेचिदियो। अब त्यो पनि फेरि पुनः जीवित पार्नको लागि राजतन्त्र आवश्यकता छ। तपाईँ हामी सबैले नेपाली जनताले जुन भरम छरेका छन् नि राजनीतिक दलहरूले, त्यो चिर्नुपर्ने जरुरी छ।
अब विश्व राजनीतिमा चाहिँ अब डेमोक्रेसी भन्छ, प्रजातन्त्र गणतन्त्र भनेर देशै विश्वभरि नै त्यो खालको देखिन्छ। अब राजतन्त्र एक खालको विश्वभरि सकिन लागिसक्यो, एकतन्त्रीय शासनलाई फेरि विश्वास गरेर जनताले त्यसलाई विश्वास गर्लान् त्यसलाई भन्ने हो।
अहिलेका एकतन्त्रीय छैन। बाउ मऱ्यो भने छोरालाई दिने रहेछ, श्रीमान भयो भने श्रीमतीलाई दिने रहेछ। हामी गरिबका छोराछोरीले कुन ठाउँमा पुग्न पाउँछ? र अर्को कुरा, अस्ति भर्खरै कतारका राजा आएका थिए, यही देशका नेताहरूले स्वागत गरेका थिएनन्। आज राजाको छप्र छायामा कतार कुन अवस्थामा पुगेको छ, बेलायत कहाँ पुगेको छ? बेलायतमा पनि राजा फालेका थिए हिजोको दिनमा, तर बेलायतका जनताहरूले बुझे आज हामी राजालाई फालेर गलत गऱ्यौँ। आज नेपाली जनताहरू पनि सम्झिराखेका छन्, हामी राजा फालेर गलत गऱ्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो छन् भनेर।
अब अन्तमा जस्तै तपाईँले राजतन्त्र आउनुपर्छ, यसको पुनर्बहाली हुनुपर्छ भन्दै गर्दा राजतन्त्र पक्षधरहरू तपाईँहरू नै एकीकृत हुनुहुँदैन, कहीँ कुन कुना कहीँ कुन कुना हुनुहुन्छ, फेरि आफ्नो बाटो हुनुहुन्छ।
होइन, अहिले सयौँवटा राजाहरू पनि त लडिराखेका छन् नि। त्यही कुर्सीको लागि हामी अलिकति भरोसा, युवा नेता जान्छन् भनेर भरोसा गरेका थियौँ रवि लामिछाने, ऊ झन् देशको लागि महाठग निस्के, अनि कसको माथि भरोसा गर्ने? त्यस कारणले हामीलाई के चाहिएको छ भने राजा बिना एउटा हाम्रो अभिभावक रहेन भने हाम्रो छोराछोरी टुहुरा हुन्छन्, तिनीहरूको अवस्था कस्तो हुन्छ? आज राजा बिनाको देश आज टुहुरो बनेको छ।
त्यस कारणले हामी माथि जति पनि जनतामाथि भरम छरेका छन् त्यो चाहिँ एकतन्त्रीय शासन होइन, एकतन्त्रीय तिनीहरूले मचाइराखेका छन्। सधैँभरि तिनीहरू हाली मुहाएर एउटा गरिबको छोरा कहाँ पुगेको छ? आज गरिबको छोरा खाडी मुलुकमा गइराखेको छ।
भनेपछि अब तपाईँ चाहिँ गणतन्त्र पक्षधर होइन, राजतन्त्र पक्षधर हुँदै आउनुभयो। अहिलेको अवस्था, अहिले वर्तमान
म राजतन्त्र भन्नुहोस् या राष्ट्रपक्ष, राष्ट्रियताको लागि राष्ट्रवादी सम्झिनुहोस्, म राष्ट्र र राष्ट्रियताको लागि अब म देशको माटो रहेसम्म, यो व्यवस्था परिवर्तन नभएसम्म गङ्गा चौधरी कुनै राजनीतिक दलको झन्डा पनि बोक्दैन, आफ्नो स्वतन्त्र भएर राष्ट्र र राष्ट्रियताको आवाज उठाइराख्नेछ।
देशको जनता बोक्छ।
अब संयोग होइन, मैले कार्यक्रम हुने कुरा थाहा पाएपछि म आएको हो।
जस्तो तपाईँ त पूर्व एमालेको नेत्री, त्यहाँबाट जो कम्युनिस्ट पार्टी पनि हो, त्यहाँबाट एकाएक यतातिर फर्कनुको कारण चाहिँ के हो?
मान्छे मलाई मेरो अभिव्यक्ति सदनभित्र पनि यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको छ। जब मेरो देशको माटोमाथि जब अट्याक हुन थाल्यो, मेरो मातृभूमि रोइराखेको छ, म राजनीतिक झन्डा बोकेर यदि फाइदै छैन भने, मेरो देशको रक्षै भइरहेको छैन भने त्यो राजनीतिक दलमा बसिरहनु उचित त मलाई लागेन।
त्यसकारण छाडेर आउनुभयो। जस्तो अहिले संसदमा चाहिँ एकदमै रस्साकसी चलिरहेको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, यद्यपि संसदमा नभए पनि?
मैले छाडेर यो रस्साकसी आफ्नो स्वार्थको लागि मात्रै हो, आफ्नो देशको लागि, देशको माटोको लागि, देशको सीमाको लागि, देशको जनताको लागि, जुन जनताको लागि हामी राजनीति गरौँला भनेर सोचेका थिए, तर त्यो जनताको लागि होइन, तिनीहरू आफ्नो लागि, आफ्नो बचाउको लागि मात्रै रस्साकसी भएको छ। तपाईँहरू स्वयं आफै देख्नुहोस्, काङ्ग्रेसले आर्जु राणा देउवादेखि लगाएर विभिन्न किसिमका भ्रष्टाचारकामा मुचेका नेतालाई बचाउनको लागि, रवि लामिछाने आफू आफ्नो बचाउनको लागि, आफू बच्नको लागि तिन तिन चार चारवटा सहकारीको ठग, म ठग मान्छेले कहिले पनि म ठगे भन्दैन, चोर कहिले म चोर हुँ भन्दैन, अपराधी म अपराध गरेको छु भनेर कहिले भन्दैन। त्यसैले आज हिजो मैले सदनमा बोलेको सुने, त्यस्ता अपराधीको हामी हिजोको दिनमा विश्वास गऱ्यौँ, युवा हुन्, केही गर्लान् भन्ने सबै नेपाली जनताको मनसपटलमा चाहिँ आश जागेको थियो। तर वास्तवमा जुनै जोगी आए पनि कानै चिरेको हामी सबैजना बुझिसक्यौँ। र एमालेको कुरा हिजोको दिनमा एमाले र राष्ट्र र राष्ट्रियतासँगको कुरा गर्थ्यौँ, तर उनीहरू आफ्नो भजाउनको लागि मात्रै हो। वास्तवमा असली रूप त तिनीहरूले देखाइसके, आफ्नो असली मुकुन्डो देखाइसकेका छन्। त्यसैले आम नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। हिजोको दिनमा राजा रजौटाहरूले बनाएका कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए। तिनीहरूले कतिवटा कल कारखाना उद्योग धन्दा खोलेका छन्, कतिवटा पाठशालाहरू खोलेका छन्। तिनीहरू खोलेका छन् भने निजी आफू पैसा कमाउनको लागि। एउटा गरिबको छोराछोरीले पढ्न पाइराखेका छैनन्। राम्रो स्कुलमा अहिले हेर्नुहुन्छ भने अस्ति भर्खरै मैले पहाडतिरको स्कुलको कुरा देखिरहेको थिएँ, कक्षा 5 मा पढ्ने केटी आफ्नो स्कुलको नामै भन्न नसक्ने अवस्था छ सरकारी स्कुलको। त्यस कारणले गर्दाखेरि अहिले जनताहरू आक्रान्त छन्, जनताहरूमाथि सासती मात्रै छ, सस्तो लोकप्रियको लागि नारा मात्रै छर्ने रहेछन्। देश र जनताको हितमा कुनै पनि राजनीतिक दल नभएको कारणले गर्दाखेरि गङ्गा चौधरी अब एउटै विकल्प छ, देश जोगाउँछन् भने राजा मात्रै जोगाउँछन्, अरू कसैले जोगाउन सक्दैन।
अनि फेरि राजा आएर देश बचाउँछन् भनेर भन्दै गर्दाखेरि राजा आउँदाखेरि कार्यक्रममा तपाईँहरू जस्ता नेताहरू अन्य जनसमुदायहरू पनि देखिन्छन्, तर राजु राज संस्थाको चाहिँ नाम बजाएर भोट माग्ने पार्टीहरूलाई जनताले पत्याइदिएका छैनन् कि।
हो, तिनीहरूको त्यो रवैया देखेर म त्यो पार्टीमा छैन नि भाइ।
धेरैजनाको धेरैवटा पसल छन्,
यहाँ सुन्नु, भाइहरूले राप्रपाको कुरा गर्नुभयो होला होइन,
धेरैवटा छन्, राप्रपा छ, राप्रपा नेपाल छ, अन्य अभियानहरू छन्।
तिनीहरूलाई भन्नुभयो होला। मैले त्यो खेती बन्द गर्नुहोस् भनेको छु कि त्यो पसल थप्न बन्द गर्नुहोस्। साँच्चीकै तपाईँहरूलाई राज संस्था चाहिएको छ भने एउटा स्वतन्त्र भएर लड्नुहोस्, स्वतन्त्र भएर संसदमा पनि भाग लिने अनि त्यसपछि त्यसको विरोध पनि गर्नेहरू पनि मैले देखेको छु। मैले संविधान सभा बनिरहँदाखेरि म पनि संसद थिएँ, तर गङ्गा चौधरीले सिग्नेचर गरेन। यो राष्ट्र र राष्ट्रियताको लागि विरोधमा छ यो संविधान। राष्ट्र र राष्ट्रियता र नेपाली जनताको हित विपरीत यो संविधान बन्दैछ भनेर तपाईँको 3 गतेको मेरो हिमालय टेलिभिजनमा मेरो इन्टरभ्यू हेर्नुहोस्, गङ्गा थारू भनेर मैले के बोलेकी छु भनेर। सबैजना मैनबत्ती बालेर के अरे दीप प्रज्वलन गरे होलान्, गङ्गा थारू लगायत हामी थारू समुदायहरू ब्ल्याक आउट गऱ्यौँ त्यो दिन। हाम्रो देशको विरुद्धमा छ भनेर हामी ब्ल्याक आउट गऱ्यौँ। हामी त्यो दिन बत्ती निभाएर आधा घन्टा हामी ब्ल्याक आउट मनायौँ थारू समुदायले, बुझ्नुभयो?
त्यसो अब अन्तिममा जस्तो अघि यहाँले भन्नुभयो गृहमन्त्रीका विषयमा पनि, अब राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, रवि लामिछानेहरू पनि एउटै ड्याङका मुला भए होइन त?
सब हामी देख्यौँ।
थप देख्यो। त्यसैले मलाई रवि लामिछानेले त्यो एमाले मलाई मेरो हातबाट टिकट खोसेपछि रवि लामिछानेले मलाई फोन गरेर गङ्गा दिदी टिकट लिन आउनुहोस् भनेर बोलाउनु भयो। म कुनै पार्टीको मलाई फोन गर्नुभएको थियो आउनुहोस्, मैले भने म कुनै पनि राजनीतिक दलको टिकट लिँदैन, म एउटा स्वतन्त्र भएर एउटा लौरो लिएर गएको थिएँ।
ए, रवि लामिछानेले हजुरलाई फोन गर्नुभएको थियो, के भन्नुभयो हजुरले?
जनताहरूले मलाई कति पट्याउँछन्, जतिले पट्याउँछन् त्यतिले भोट हाल्छन्, मेरो भोट त सुरक्षित हुन्छ भनेर म लौरो लिएर गएको थिएँ।
ए, भनेपछि हजुरलाई रवि लामिछानेले पनि अघिल्लो निर्वाचनमा दिन खोजेको थियो, हजुरले स्वीकार्नु भएन।
टिकट दिएँ, म दिन खोजेका थिएँ, दिन खोजेको थिएँ, म लिएन, म स्वीकारेन।
हस्, धन्यवाद।
हस्, thank you.
हस्।